Equation of hyperbola in standard form. अब यहाँ चाहिँ सेन्टर चाहिँ यो चाहिँ 0 0 लिएपछि फोकस C0, यो भर्टेक्स चाहिँ A0 हुन्छ। यता नेगेटिभ भर्टेक्स चाहिँ के हुन्छ? यो चाहिँ माइनस A0 हुन्छ। यो चाहिँ माइनस A0, यो माइनस A0 हुन्छ। फोकस चाहिँ माइनस C0 हुन्छ। र हामीलाई थाहा छ, एउटा कुनै पोइन्ट चाहिँ यो चाहिँ हाइपरबोलाको यो लोकसमा लियो भने यहाँदेखिको यहाँसम्मको डिस्टेन्स र यहाँदेखि यहाँसम्म यो दुइटै डिस्टेन्सको फरक चाहिँ कति हुँदो रहेछ? 2a। त्यसैले हामीले यो चाहिँ पोजिटिभ पनि नेगेटिभ पनि हुनसक्छ, होइन, यो अगाडि पछाडि, होइन। त्यसैले PF1 यदि यताबाट लियो भने हाम्रो के हुन्छ? यो ठुलो हुन्छ, यो सानो हुन्छ। त्यसैले यसो अब्सोल्युट भ्यालु लिँदा कति हुन्छ? 2a हुन्छ। PF1 minus PF2 equal to plus minus 2a। यहाँ के लेख्यौँ, होइन? Hyperbola is the locus of a point in a plane such that the difference of the distances from two fixed points foci is constant है। A point, locus of a point in a plane such that the difference of the distances from two fixed point foci is constant. यदि हामीले कुनै यहाँ पोइन्ट लियो भने यो यहाँसम्मको डिस्टेन्स र यहाँसम्मको डिस्टेन्सको के हुन्छ त? डिफरेन्स के हुन्छ त? 2a हुन्छ। त्यही कुरा यहाँ लेखेको। अल्टरनेटिभली हामीले इसेन्ट्रिसिटीको आधारमा पनि लेख्न सक्छौँ। A conic section having eccentricity greater than 1 is said to be hyperbola. E is always greater than 1. यसलाई कसरी सम्झने? हाइपर भनेको बढी, त्यसैले ई चाहिँ के हुन्छ? ग्रेटर देन 1 हुन्छ। Let us assume that the foci are located at the point F1, होइन? यहाँ चाहिँ F1, यहाँ माइनस सी, यहाँ यसलाई हामीले F2 लेख्दा भयो, यसलाई चाहिँ F1, किनभने यहाँ पोजिटिभ नेगेटिभ छ, होइन? F2 चाहिँ माइनस C0 र F1 चाहिँ C0। यो चाहिँ F1 कति छ? C0 छ। यो कति छ? Minus C0, where C is greater than के हो त? 0, जिरोभन्दा ठुलो नन नेगेटिभ भ्यालु हुनु पर्यो। 2a denotes the positive constant difference of the distances from any point, होइन? यो डिफरेन्स चाहिँ कति हुन्छ? एनी पोइन्ट, कि त यता पोइन्ट पी लिँदा पनि भयो कि त यता लिँदा पनि भयो, होइन? जता लिँदै पनि कुनै बेला यो PF1 यो अगाडि पछाडि, होइन, यो किन कुनै बेला यो ठुलो हुन्छ, कुनै बेला यो, त्यसैले यसको अब्सोल्युट भ्यालु लिँदा के हुन्छ? 2a। अब यसलाई हामी कति लेख्न सक्छौँ? PF1 minus PF2 equal to plus minus, यो साइन हटायो भने यो त नेगेटिभ हुन्छ कि पोजिटिभ हुन्छ, त्यसरी 2a लेख्यौँ। अब हामीले यसलाई PF1 भनेको कति लेख्न सकिन्छ डिस्टेन्स फर्मुलाबाट? यो चाहिँ x minus C, x minus सीको whole square plus y minus, यहाँ चाहिँ y minus 0 y square भयो, माइनस के हुन्छ? यो यक्स माइनस यक्स प्लस हुन्छ, होइन? यक्स प्लस सीको होल स्क्वायर प्लस कति हुन्छ? Y minus y minus 0 y square equal to के हुन्छ? प्लस माइनस 2a। अब यसलाई हामी के लेख्न सक्छौँ? रुट अन्डर यक्स माइनस सीको whole square plus y square equal to कति लेख्न सक्छौँ? प्लस माइनस 2a। अनि यसलाई यता लग्यो भने के हुन्छ? Plus root under x plus सीको whole square plus y square. अब यहाँ चाहिँ के हुन्छ? अब यसलाई स्क्वायरिङ बोथ साइड गऱ्यो भने के हुन्छ? X minus C plus y square, होइन? यसको स्क्वायरिङ बोथ साइड गर्नु भनेपछि स्क्वायरिङ बोथ साइड यो कति हुन्छ? प्लस माइनस टु ए को होल स्क्वायर अनि प्लस अनि two AB plus minus plus minus two AB भनेको यो हुन्छ एक्स प्लस सीको whole square plus y square अनि प्लस के हुन्छ? यसको स्क्वायर भनेपछि एक्स प्लस सीको स्क्वायर प्लस कति हुन्छ? Y square. अब हेरौँ, यो वाइ स्क्वायर यो वाइ स्क्वायर क्यान्सल भयो। अब हामी के लेख्न सक्छौँ? यसको एक्स स्क्वायर र यसको एक्स स्क्वायर पनि क्यान्सल हुन्छ, यसको plus c square plus c square पनि के हुन्छ? माइनस टु एक्स सी र यसको यता लगेपछि के हुन्छ? माइनस फोर एक्स सी हुन्छ हैन। यहाँ प्लस टु एक्स सी यता लगेपछि माइनस टु एक्स सी, यसको माइनस लगेपछि फोर एक्स सी। अब यो चाहिँ कति हुन्छ? Four A square plus minus four A अनि कति हुन्छ? एक्स प्लस सीको whole square plus y square. यति लेख्न सक्छौँ। अब यसलाई यता ल्याउने हो भने कति हुन्छ? Minus four x c minus four a square equal to plus minus four a root under x plus सीको whole square plus y square. अब यसमा कमन झिक्यो भने माइनस फोर कमन झिक्यो भने एक्स सी अनि प्लस के हुन्छ? A square equal to plus minus four a root under x plus सीको होल स्क्वायर प्लस वाई। अब यो फोर र यो फोर क्यान्सल, फेरि स्क्वायरिङ बोथ साइड गर्नु, यसलाई स्क्वायरिङ बोथ साइड गराउनु कति हुन्छ? एक्स प्लस सीको होल स्क्वायर, यो माइनसको स्क्वायर प्लस हुन्छ, प्लस टु एबी, टु एबी भनेको two x c a square plus a स्क्वायरको power ए स्क्वायरको ए स्क्वायर, अनि यो प्लस माइनसको स्क्वायर गरेपछि प्लसै हुन्छ, प्लसको स्क्वायर प्लस माइनसको स्क्वायर प्लस, अनि यो कति हुन्छ? ए स्क्वायर, अनि यो रुट हटेर जान्छ। अनि हामी के लेख्छौँ? एक्स स्क्वायर प्लस डाइरेक्ट लेख्दाखेरि two x c plus c square plus y square. अब यो कति हुन्छ हैन? एक्स स्क्वायर सी स्क्वायर अनि plus two x c x c a square plus ए को पावर फोर इक्वल टु यसलाई मल्टिप्लाई गऱ्यो भने a square x square plus कति हुन्छ? Two x c a square plus a square c square a square c square plus a square y square लेख्छौँ हैन। अब हाम्रो यो टर्म र यो टर्म पनि क्यान्सल भयो। अब सबै यसलाई अब यहाँबाट लेख्दैछौँ। यो कति हुन्छ त? एक्स स्क्वायर सी स्क्वायर हैन, अनि यहाँ चाहिँ यो टर्म यता लगेपछि ए स्क्वायर के हुन्छ? A square x square a four minus के हुन्छ? A square c square minus a square y square, a square y square equal to zero. अब यहाँ चाहिँ हैन यसलाई हामी के लेख्छौँ? X square c square minus a square x square हैन, अनि यसलाई अब अगाडि लेख्यौँ ए स्क्वायर सी स्क्वायर, यसलाई पछाडि प्लस ए फोर हैन, अनि माइनस के लेख्छौँ? A square y square equal to zero. यसमा एक्स स्क्वायरको मतलब c square minus a square, यहाँ चाहिँ ए स्क्वायरको मतलब c square minus a square अनि minus a square y square equal to zero. अब यहाँ हेरौँ, यो हाम्रो रिलेसन यसमा थाहा छ।
हैन। सी स्क्वायर जहिले पनि के हुन्छ? ए स्क्वायर प्लस बी स्क्वायरको समेसनसित इक्वल हुन्छ स्क्वायर। त C square A square equal to B square लेख्न सकिन्छ। अब यहाँ चाहिँ हामी के लेख्छौँ? X square B square minus A square B square अनि minus A square Y square equal to 0। अब यसलाई चाहिँ यहाँ चाहिँ यतिमा लेख्दाखेरि X square B square A square Y square equal to A square B square। अब यसलाई चाहिँ डिभाइड हाल्यो, ए स्क्वायर बी स्क्वायरले डिभाइड गर्यो भने के हुन्छ त, हैन? यसलाई छुट्याएपछि के हुन्छ? X square A x square, हैन, X square by A square minus के हुन्छ यो के भन्छ Y square by B square equal to 1। भनेपछि यसको के हुँदो रहेछ? इक्वेसन अफ हाइपरबोला, हैन, एक्स स्क्वायर ए स्क्वायर अनि माइनस के हुन्छ? इलिप्समा प्लस हुन्थ्यो, यसमा माइनस हुन्छ, यो चाहिँ माइनस हुन्छ, Y square B square equal to 1। कतिखेर कन्डिसन छ है यो मेजर, यो चाहिँ transverse axis is greater than B greater than 0 भएको खण्डमा यो चाहिँ यस्तो हुन्छ है। तर अब अर्को पनि हुन्छ एक्स स्क्वायर, हैन, एक्स स्क्वायर ए स्क्वायर अनि minus Y square B square equal to 1 नभएर माइनस 1 भयो भने के हुन्छ? यो चाहिँ के हुन्छ? यो के अरे इक्वेसन अफ हाइपरबोला, हैन, जतिखेर के हुन्छ बी is greater than के हुन्छ, बी is greater than के हुन्छ ए, यसमा कन्जुगेट एक्सिस चाहिँ के हुन्छ? ग्रेटर देन चाहिँ। यतिखेरको पाराबोलाको इक्वेसनलाई के हुन्छ? Equation of conjugate hyperbola, equation of conjugate hyperbola है।